केही यस्ता कुरा छन् जो साँच्चै अधुरा छन् या खै पुरा हुने हैसियत राख्दैनन्। ती सपना जस्तै अधुरा छन्, सपना जस्तै मिठा, सपना जस्तै तिता, सपना जस्तै क्षणभङ्गुर, सपना जस्तै धमिला, अस्पष्ट, कतै सलल पानी भई बगेका, कतै मिलेका, कतै भत्केका, खै कस्ता कस्ता। त्यसैले ती समग्रमा सपना जस्ता। सबै प्रेम कहानी पुरा हुनै पर्छ भन्ने पनि त छैन। सबै प्रेम कहानी दौड स्पर्धा चाहिँ कुनै गन्तव्यमा पुगेर थान्को लाग्नै पर्छ भन्ने पनि त छैन। बाटो हिँड्दा हिँड्दै बाटामै भेटिएर छुटिने यात्रुहरू चाहिँ क्षणभरलाई रोमाञ्चित बनाई गुणमान हुन्छन्। प्राय सपना या विस्मृतिको बलात् बर्बादमा छटपटाइरहन्छन् कति सपना। हो, सपनाहरू आकारहीन हुन्छन्, तरल हुन्छन्, जहाँ बस्यो त्यस्तै बनिदिन्छन्, त्यसकै बनिदिन्छन्। अतीत कुनै बेला मेरो वर्तमान थियो, म त्यही वर्तमानको एक हिस्सा, उसैको शरीरको कुनै अवयव झैँ लाग्थ्यो आफू कहिले टुक्रिन्न होला जस्तो। म उसँग अलग्गिए न ऊ पूर्ण हुन सक्थ्यो, न म आफ्नो अस्तित्व कतै पहिल्याउँदै हिँड्ने सामर्थ्य राख्न सक्थेँ। म पनि उत्तिकै आसक्त थिएँ जति ऊ म प्रति थियो। म पनि उत्तिकै प्रेम गर्थेँ जति ऊ मलाई गर्थ्यो। प्रेममा विचलन आउँछन्, स्वाभाविक पनि हो, तर जे जसरी आयो नआउनु पर्थ्यो, जुन बेला आयो त्यो बेला नआउनु पर्थ्यो, त्यो अवस्थाबाट गुज्रिसकेपछि चाहिँ नआउनु नै पर्थ्यो। अझै पनि सम्झन्छु काठमाडौँमा बित्ने अन्तिम दिन थियो हाम्रो। मलाई ओस्लो जानु थियो, अति धनगढी जानेवाला थियो। बिहानैदेखि धमिलिएको थिएँ, चुहुन मन थियो, निचोरिन मन थियो, निथार्न मन थियो आफूलाई। एक्लै थोपो बाँकी नरहने गरी मलाई खोक्री हुन मन थियो। साँच्ची कति तडपाउने चिज हगि प्रेम। शरीरभरि छटपटी मात्र थियो त्यस दिन। कहीँ मिल्काउनु जस्तो थियो छटपटीलाई, काटेरै फ्याँक्न पाए हुन्थ्यो जस्तो। यसै उदिग्न रहिरहे दिनभर। केही चिजले मन शान्त भइरहेको थिएन। प्रेम गर्ने रसिलो भरिलो छाती हुनुभन्दा त खोस्टा हुनु बेस। हामी कोही अर्को व्यक्तिसितको आसक्तिलाई प्रेम भन्दै सर्पलाई दुध खुवाएर पाले झैँ छातीभरि पाल्छौँ। पछि त्यसैले डसेपछि पछुतो मान्छौँ, शरीरभरि विष फैलन्छ, छटपटाउँछौँ। कति गाह्रो प्रेम गर्नलाई सानोतिनो छातीले हुँदो रहेनछ त। पहिलोचोटि मलाई लाग्यो बेकारमा प्रेम गरेको छु, बेकारमा अतीतको प्रस्तावलाई स्वीकारेछु, बेकारमा उसित नजिक भएछु, बेकारमा सब भएछ, सब बेकारमा। मलाई एक एक चिजप्रति अफसोस लाग्न थाल्यो। छातीभित्र पहाडहरू बोकेर हिँडिरहेकी छु जस्तै लाग्थ्यो, ठुल्ठुला चट्टान झुन्ड्याएर हिँडिरहेको जस्तो। किन किन त्यो दिन निराशा नै निराशाले मलाई अरट्ठ अठ्याइरह्यो। म प्रताडित रहिरहे समयको निरङ्कुश प्रहारद्वारा। मलाई बेसरी चिच्याउन मन थियो, शरीरका सारा ऊर्जा नष्ट गर्दै त्यही ढल्न मन थियो, कहिले नउठ्ने गरी। तन्किएपछि चुँडिनै पर्छ। त्यो दिन चुँडिनु थियो। चट्ट एउटा लामो सम्बन्ध जुन तन्किनसम्म तन्केको थियो, अनेक लामा छोटा यात्राहरू पार गर्दै विभाजित हुँदो थियो। अतीत मलाई पुर्याउन मेरो घरको गल्लीसम्म आउँदा म फत्रक्क गलिसकेको थिएँ। टेक केयर साया, उसले अन्तिम पटक भनेको थियो। उताबाट छुट्टिएर जाँदा एक मन नै लाग्यो, ऊ मलाई रोकोस्, भनोस् साया नजाऊ। के उसका ओसिला आँखा देखेर म पक्लिन थिएँ होला? उसले मलाई रोकेको भए म जहाँ थिएँ त्यहीँ रोकिन्थेँ। एक सेकेन्ड पनि विलम्ब नगरी सारा संसार बिर्सेर उसैसित उसको दुनियाँमा जान्थे पनि होला। क्षणभरका लागि बुद्धिहीन बनिदिन्थे। आखिर प्रेम बुद्धि हुनेले गर्ने चिज नै होइन रहेछ। बुद्धि भए प्रेमै गर्दिनथे, गरे पनि सब कुरा सोचेर प्रेम गर्थे, अर्कैसँग गर्थे, बा आमालाई पनि चित्त बुझाउने गरी गर्थे। टियु सिडिएस टप्पर साया शाक्य, सबैकी हाई हाई साया। प्रेममा नराम्ररी पराजित हुँदै थिए, कमजोर हुँदै थिए। आफ्नै खिल्ली उडाउन मन लाग्यो एकपटक। सब ढोक बकवास लाग्थ्यो, अर्थहीन लागे सब सिस्टमहरू। मलाई कतैको टप्पर भएर खुसी हुनु थिएन। बस यो प्रेम भन्ने चिजबाट दुखी नभए पुग्थ्यो, यो तर्पणबाट मुक्ति मिल्ने पुग्थ्यो, अरू केही चाहिन्न मलाई। अतीतसँग छुट्टिएपछि एक एक मिनट घिस्री घिस्री बित्न थाल्यो। बुवा आफ्नो गाडीमा लिएर मलाई पुर्याउन भनी एयरपोर्टसम्म हिँड्नुभयो।
मलाई सब दृश्यहरू दृष्टिगोचर हुँदा हुँदै पनि अगोचर लागिरह्यो। आँखा भन्नु पनि के हो र? मस्तिष्कद्वारा सञ्चालित मानव यन्त्र न त हो। जब मस्तिष्क नै आफ्नो धर्म बिर्सिन्छ, आँखाले के गरोस् त? प्लेन बोर्ड गर्ने बेला भयो। जति जति म प्लेनतर्फ बढ्दै थिएँ, उति उति मेरा पाइला गह्रौँ हुन थाले। कसैले पछिल्लातिरबाट डोरी लगाइरहेर ताने जस्तो भइरह्यो। मलाई लाग्यो बरु कसैले तानिदिए हुन्थ्यो। लाग्यो प्लेन क्यान्सल होस् वा तत्काल केही अनिष्ट होस् जसले गर्दा त्यस दिन त्यही रोकिनु परोस्। तर त्यस्तो केही भएन। कुनै चिजले आफ्नो धर्म मुताबिक केही गरेन। सबथोक आफ्नै गतिले बढ्यो, सामान्य पाराले अगाडि बढ्यो। म रोकिएर नि के अतीत रोकिन्थ्यो र? उड्यो प्लेन, तर मन प्लेनको रफ्तारसँग उड्न सकेन। भुइँ छाड्नै मानेन। रित्तो मन, न पकेटा थियो न कुनै किसिमको इन्धन। पटक्कै मानेन। कुनै बेला यसरी नै उड्ने सपना देखेकी थिएँ। आज सपना पुरा हुँदो थियो। खुसी त पुरै जाओस्, मन उल्टै सम्हाली नसक्नु भएको थियो। मेरा सपनामा कसको नजर लाग्यो? किन तुषारापात भए मेरा रहर? के प्रेम यति निकृष्ट चिज हो? यी प्रश्नले पनि मलाई मेरा सपना र रहरहरू चाहिँ सँगसँगै निमोट्न लागे। अतीतसँग छुट्टिएदेखि प्रत्येक क्षण प्रत्येक पल आफैलाई मिस गरिरहेको थिएँ। अतीतलाई जस्तै अब खोजौँ पनि कसलाई, अतीतलाई या म आफैलाई? नियतिको विडम्बना पनि कस्तो। जुन ठाउँमा म जाँदै थिएँ त्यहाँ त अतीत भेटिनेवाला थिएन। न म ओस्लो पुग्दा पनि ऊ एयरपोर्टभरि छाइन्थ्यो। त्यो बानभरि देखिरह्यो। सपनामा पनि बारम्बार आइरहनु लाग्यो। उसको अन्त कतै जाने ठाउँ थिएन, त्यसैले त ऊ हर रात मेरो सपनामा आउँथ्यो। कुनै प्रेम आत्मा आफ्नो आत्माको तृप्तिका लागि केही कुराको याचना गरिरहे झैँ ऊ म सँगसँगै भइरह्यो। मलाई छोडेन उसले, छाया जस्तै पछ्याइरह्यो। अस्पष्ट धमिलो भएर म हुनुको आभास दिलाउँदै। साँच्चै उसका यादहरूले मलाई हरेक बखत भनिरहेको हुन्थ्यो, साया तिमी छौ र त म छु। कलेज पत्तो लगाए, होस्टेल फेला पारे अनि अतीतलाई फेसबुकमा एउटा म्यासेज पठाए। घरमा पनि खबर गर्नु थियो। भाइले आफू पुगेको म्यासेज फेसबुकबाटै फ्याँके। मलाई अरू कुनै कुराको परवाह थिएन। खालि अतीतको रिप्लाई कतिखेर आउने हो भन्ने आशामा मेरो सिङ्गो दिन बित्यो। बेलुकी पनि हेरेँ, रिप्लाई देखिनँ। बरु भाइले रिप्लाई पठाएको थियो। अतीतलाई भोलिपल्ट फेरि अर्को म्यासेज पठाएँ, रिप्लाई आएन। हरेक 5 मिनटमा फेसबुक खोलेर हेर्ने रोग लाग्यो। बेचैन भएर कहाँ जाउँ, के गरौँ? साथी पनि कोही बनेका थिएन। पल्लो कोठामा एउटी नेग्रो बस्ती। बेला बेला उसँग आँखा जुध्यो। उसको रुम भने प्राय खुल्लै रहन्थ्यो। नित्य हाँस्थे, म पनि जबरजस्ती हाँस्दिन्थेँ जवाफमा। यो कहाँ आएँ म यति परसम्म? केले लखेट्यो मलाई? केले तान्यो? तानिएकी हुँ भन्नु भने म पटक्कै खुसी थिएन। लखेटेकी हुँ भन्नु भने आफ्नै निर्णयले आएकी थिएँ। कसरी चित्त बुझाउँ आफैलाई? कति एक्ली म, कति निस्सार। के भएको हो मलाई? होमसिक भएको भनौँ भने घरमा भएको कसैले पनि याद आएको थिएन। मलाई अतीतको यादले पिरोलिरहेको थियो। यसर्थ प्रेमसिक भने हुन्थ्यो। अर्को दिन मात्र उसको रिप्लाई आयो। लामो सुत्केरा ताने, ठुलो राहत महसुस गरे। लामो समयदेखिको एउटा प्यास थियो, उसको म्यासेजले तृप्त गराइदियो। शरीर हलुङ्गो भयो, मन चङ्गा। रिप्लाई गरे, यहाँ म एक्ली छु अतीत भनेर हरेक पटक च्याटमा लेखेर पठाउँथे। केही चमत्कारिक अभिव्यक्ति या सल्लाहको याचना गर्दै। मलाई थाहा छ मेरो यो रोगको ओखती भन्नु नै उही थियो। भित्रको भञ्चायनको यदि कसैले यथोचित सम्बोधन गर्न सक्छ भने त्यो अतीत नै हो। त्यसैले त आफू एक्लो भएको कटु सत्यलाई मात्र घुमाई फिराई हरेक पटक प्राथमिकताको सूचीमा राखेर उसका अघिल्लातिर पुग्थे, केही गतिलो निकास दिन्छ कि भन्ने आशाले। तर ऊ पनि त विवश थियो, ऊ पनि त एक्लो थियो। ऊ भन्थ्यो, हामी एउटै कथाका दुई पात्र हौँ साया, भूगोल फरक भए पनि आत्मा जोडिएको छ। तर के गर्नु, कुनै बेलामा ठोस यथार्थका प्रेमी प्रेमिका हामी भर्चुअल लभर हुन पुगेका थियौँ। खालि तडपिरहनु अनि एउटा झिनो आशामा बाँचिरहनु हाम्रो नियति बनेको थियो। पल्लो कोठाकी केटी मारालासँग अलिक हिमचिम बढ्यो। ऊ पनि मेरो कोठामा आउन थाले। बिस्तारै हामी एक आपसका आन्तरिक कुरा पनि गर्न लाग्यौँ। मेरो सधैँ मुड अफ सधैँ एउटै अनुहार। माराला मसँग अनेक जोक गर्थे, मलाई हँसाउन खोज्थे, मेरो मनलाई बल लाउने कोसिस गर्थे। मेरो मुड मरुभूमिका कैयौँ दिनदेखि एक थोपा पनि पानीको सिँचाइ नपुगेको बिरुवा जस्तै थियो। ऊ मेरो शुष्कतालाई विचार गरेर केही अश्लील कुरा पनि गर्थे, तर म उसका कुराले भिज्दिनथेँ। बेलुका प्राय सँगै हुन्थ्यौँ। ऊ स्मोक त गर्दिनथे, तर अल्कोहल खुब मन पराउँथे। मैले स्मोक गरेको पनि मन पराउँथे। मलाई धेरै स्मोक नगर्न सल्लाह दिन्। एक दिन त अलिक विवादै पर्यो। उसले भनेकी थिए, यति धेरै स्मोक नगर साया। मलाई यसै झोक चल्यो। यो मेरो पर्सनल कुरा हो माराला होला, तर म पनि तिमीलाई पर्सनली नै भनिरहेको छु। कमसे कम कम त गर्न सक्छौ, तिमी सास कम फेर्न सक्छौ। कस्तो वाहियात कम्पेरिजन। उसलाई पनि झोक चलेको हुँदो मेरो कुरा सुनेर। सरी माराला, मलाई आफ्नो कुरामा पश्चाताप भएको थियो। पश्चाताप लवाजमा भने, चुरोट पिउँदा अतीतको सास नजिकै छु जस्तो लाग्छ। You know माराला, जब जब अतीत मलाई किस गर्थ्यो यस्तै गन्ध आउँथ्यो। म फिस्स हाँसेँ। यति भनिसकेपछि मारालाको ओठमा पनि अलिकति मुस्कान देखियो। मारालाको आँखा आँखा जुदाउँदै भने, म एक्लो महसुस गरिरहेको छु माराला, चुरोट छ नि। उसले मेरा दुई औँलामा च्यापिएको चुरोट, जसमा सायद अन्तिम पफ बाँकी नै हुँदो, तर्फ इसारा गर्दै भने। मैले यो अन्तिम सर्को तानेर हावामा उडाएँ अनि भने, यी हेर त, यो त धुवाँ बनेर गइहाल्छ नि। अनि त्यो हातको चाहिँ? उसले फेरि मेरो हातमा भएको चुरोट देखाउँदै भने। मैले अलिकति खरानी ट्रेमा झारेँ अनि भने, हातको पनि यी खरानी बनेर सकिन्छ। अनि भने, चुरोट भन्नु नै के हो र? अलिकति खरानी, अलिकति धुवाँ र एउटा ठुटो बस। माराले थपे, अनि अलिकति क्यान्सर। एक दिन सँगै बसेर पियो। त्यो दिन पानी परिरहेको थियो। रातको 12 बजेसम्म पिइरह्यो। सल्किरह्यो चुरोट, रित्तिरह्यो बोतल, चढ्दै गयो मात। अब छिप्पिँदो थियो रात। म जोसिएर अझ थपी थपी खाँदा थिएँ। पुरै वाइन्ड नै भइसकेको थिएँ। माराला चाहिँ उसलाई हेर्दा लाग्थ्यो उसलाई रक्सीले कहिल्यै छुँदैन। जति खाए पनि नखाएको अवस्था जस्तै नर्मल देखिन्थ्यो। मैले थपेको देखेर उसले एकपटक भने, धेरै भइसक्यो साया, तिमी पुरै वाइन्ड भइसक्यो। म उसलाई नटेरेर थपी थपी जोसी जोसी पिउँदो थिएँ। त्यसपछि माराले आफूलाई निन्द्रा लागेको बताए र आफ्नो रुममा जान आग्रह गरे। म उसलाई पठाउन ढोकासम्म गएँ अनि फर्केर आफ्नो ढोका लाएँ। एउटा चुरोट बट्टाबाटै झिकेँ अनि झ्याल नजिक पुगेँ। झ्याल खोलेर हावाले पर्दा फर फर आवाज चाहिँ आउने गरी हल्लाएँ अनि झ्यालबाट बाहिर पानी पर्दै गरेको हेर्न थालेँ। शरीर एक्कासी कक्रक्क हुन थाल्यो। जिउ पनि चिसो भए जस्तो फिल भयो। मातले पहिल्यैदेखि घुमाइसकेको थियो, झन घुमाउन थाल्यो। सास फेर्न खोज्दा सास नै नपुगे जस्तो फिल भयो। म एकदमै आत्तिन लागेँ। मारालाले बोलाउन भनी आफ्नो ढोकासम्म गएँ। माराला भन्न खोजेँ तर सकिनँ। घाँटी नै थिचे जस्तो भयो। आवाज आएन। शरीर पनि दाउरा जस्तै भइसकेको थिए। होस् प्रमस धमिलिँदै थियो, पातलिँदै थियो। ऐठान जस्तो निन्द्रामा नराम्रो सपना देखेर बिउजिए जस्तो खै कस्तो कस्तो एकदमै अप्ठ्यारो भयो। मारालाको ढोकानिर पुग्न लाग्दा मेरो शरीरले मलाई नै थाम्न सकेन। जिउ छाडेर लडे। होस एकैचोटि हस्पिटलको बेडमा खुल्यो। ओस्लो हस्पिटल छेउमा मारालालाई थिए। 2 दिनसम्म हस्पिटल बसे। स्लाइन चढाए, इन्जेक्सन दिए, ट्याब्लेट, क्याप्सुल, भिटामिन खाए। शरीर पुरै शिथिल थियो। नसा अझै छ जस्तो लागिरहन्थ्यो। टाउको पनि झुम्म थियो। एक्युट अल्कोहल पोइजनिङ, लेडी डाक्टरले मलाई भएको समस्या भनिदिएकी थिए। मारालासँग आँखा जुत्न साथ एकदमै गिल्टी फिल गरेर भने, माराला, I'm sorry. Sorry of what? माराले प्रश्न गरे। तिम्रो कुरालाई मैले धेरैपल्ट इग्नोर गरेँ। मैले रुन्ची आवाजमा भने, मानेकी भयो यो सब हुँदैन थियो। मारालाले एक टाइट हग गरे मलाई। 2 दिनको हस्पिटल बसाएपछि हामी होस्टेल फिर्यौँ। औषधि खाए नखाएको चेक गर्न बरोबर आउँथे।
उसलाई विश्वास थिएन म प्रति, कमसेकम यस मामलामा। भन्थे, साया मेरो उपस्थितिमा मात्र औषधि खाने नि त्यहाँ, फेरि त्यहाँ यो मेरो पर्सनल कुरा हो भन्ने होइन नि। एक दिन माराले भने, हिँड साया, आज म तिमीलाई भिजल्यान्ड पार्क देखाउँछु, केही फ्रेस हुन्छौ कि? मैले सुरुमा आनाकानी गरेँ, कतै पनि जान मन थिएन, कोठामै बसिरहन मन पर्थ्यो। तर त्यस दिन माराले ढिपी गरे, गए उसैसँग। भिजिल्यान्ड पार्क घुमेपछि हामी एउटा बस्ने ठाउँ खोजेर बस्यौँ। मैले आफूभित्रको उकुस मुकुस बाँकी नराखी सुनाएँ। त्यो सुनाइरहे क्रममा मारालाई निकै आत्मीय लाग्यो। मनको बोझ पनि केही बिसाए झैँ भयो। ऊ पनि मलाई विभिन्न रूपमा सम्झाउन खोज्थे। 2 वर्ष कुर न, त्यसपछि तिमीहरूको मिलन भइहाल्छ नि, मारालाले भने। मलाई प्रत्येक दुई पटकको सास फेराइमा मुस्किल भइरहेको थियो। ऊ 2 वर्ष कुर्ने सल्लाह दिन्थे। हो नि, जति सजिलो हुन्छ अरूलाई सल्लाह दिन, त्यति नै गाह्रो हुन्छ अरूको सल्लाह मान्न। माराला भन्थे, यसरी अतीत अतीत भनेर तिम्रो पढाइ राम्रो हुनै सक्दैन साय। या त उसलाई बिस्तारै बिर्सिने प्रयास गर, चाहे त्यो अल्पकालीन रूपमै किन नहोस्, या सब थोक बिर्सी नेपाल फर्केर जाऊ, उसँग पुरै सेटल हो। मारालाको कुराले एकपटक नराम्ररी जस उसको दोस्रो कुरा सुनेर पनि भित्र कता कता रोमाञ्चित भए। मैले सुन्न चाहेको सत्य त्यही त थियो। मेरो अन्तरात्माले पहिल्याउन नसकेको समाधान मारालाको एउटा क्याजुअल संवादले बोध गरायो। तर यो करियर फ्युचरप्रतिको संवेदनशीलता अनि परिवारप्रतिको जवाबदेहिताका कारणले गर्दा अन्तआत्मा निर्देशित थियो, न कि म आफ्नै हर्टले यसलाई दमन गरेको थिएँ। कस्तो अघि मान्छेको मन कहिलेकाहीँ आफूले सुन्न चाहेको सत्य अरूको मुखबाट सुनेपछि मात्र आफूभित्र विद्यमान आवश्यकताको महसुस हुन्छ। आफ्नो आवश्यकता पनि अरूले फैलाइदिनु पर्ने। कहिलेकाहीँ पानी देखिने पछि मात्र प्यास लागेको थाहा हुनु रहेछ। बेलुकी अतीतसँग अनलाइन कुरा हुँदा पनि भने, अतीत म आउँ त? उसले पनि मिल्छ भने आउँदा हुन्छ भने जस्तो कुरा गरेर मेरो आशा र ऊर्जालाई प्रकर्षमा पुर्याइदिए। जाने कुरा मनभित्र उब्जिँदा मात्र पनि यति खुसी भइदिइरहेको मलाई थाहा थिएन। मलाई त केटाकेटी बेलामा दसैँ आए जस्तै खुरुङ्ग। तर करियर अनि आफ्नो जिम्मेवारी, परिवारप्रतिको जवाबदेहिता कसरी व्यवस्थापन गरौँ, यी चिज गाँठो परेर अल्झेको समस्यालाई फुत्काएर गति दिने काम त माराले गरिदिए। तर अर्को समस्या भयानक स्पिड ब्रेकर तुरुन्तै अघिल्लातिर त्यार्सिदियो। यत्रो मिहिनेतले पाएको स्कलरसिप तुरुन्तै लत्याउन मन लागेन। मेरो परिवारले मेरा लागि ठुलो सपना देखेका छन्। ती सपनाको उपेक्षा कसरी गरौँ? जिन्दगीमा सेकेन्ड कहिल्यै भएन, एकैचोटि फेल कसरी हुँ? मन फेरि अन्तर्द्वन्द्वमा फस्यो। के गर्ने? कसको कुरा मान्ने? कसलाई केलाई ज्यादा प्राथमिकता दिने, केलाई इग्नोर गर्ने? मारालाई मेरो मनभित्रको कुरा बोल्छे। म आफ्नो मनभित्रकै कुरा सुन्न चाहन्छु, तर अर्थोक पनि छ जुन मैले सुन्नुपर्छ, मान्नुपर्छ। मेरो जिम्मेवारी र कर्तव्य पनि छन्। म कसैकी छोरी हुँ पहिला, अनि मात्र कसैकी प्रेमिका। मम्मी बाबासँग साइनो भनेको जन्मजात हो, अनिवार्य हो। अतीत त हिजो अस्तिबाट मात्र भेटिएको मान्छे न त हो। तर मन मान्दैन थियो। मन हिजो अस्ति भेटिएको मान्छेसित ज्यादा आसक्त भएको थियो। कोसँग कति समय बित्यो त्यसमा प्रेमको परिणाम निर्भर हुँदो रहेछ। अन्तर्द्वन्द्वहरूका बीच पनि मैले अतीतलाई रोज्ने निर्णय गरेँ। मेरो रेगुलर क्लास थिएन, हप्तामा 2 दिन मात्र थियो। अनि यसो सोचे, हप्ता 10 दिनलाई छुट्टी मिलाउन सके भने मैले धेरै क्लास लस पनि गर्नु पर्दैन। निर्णय त गरेँ, तर अर्को भावनात्मक समस्या फेरि मनभित्र भदौरे झल झैँ ह्वाल्लै छिर्यो। समस्याहरू पनि विचित्रका, एकातिर टाल्न खोज्थ्यो, अर्कोतिर उदाङ्ग हुन्थ्यो, अर्कोतिर टाल्न खोज्यो, अर्कोतिर ह्वाङ्ग। टालेर कहिले नभ्याइने समस्या जस्तै मान्छेको मन पनि सधैँ रहिरहने, अलिकति रिक्तता सधैँ रहिरहने, जुन कहिले भरिन्न, केहीले पुरिन्न। 10 दिनको छुट्टी, एक हप्ता अतीतसितको निकटता अनि एउटा औपचारिक बिहाले म उसितको दूरीबाट हुने प्रतापबाट सधैँका लागि मुक्त हुन सक्छु। यो विचारले तुरुन्तै फेरि मन अशान्त हुन थाल्यो। बिहा हुनु बिहा भन्नु नै के हो र? एक चिम्टी सिन्दुर, एक जुप्पा पोते, एक थान सर्टिफिकेट र तुरुन्तै हावामै बिलाए जाने दुई चार अनुच्छेद मन्त्र। केही औपचारिक सामाजिक नियमले मभित्र विद्यमान अतीतको अभावलाई उसको परोक्षमा पनि पूर्ति गर्न सक्छ त? थाहा थिएन। म बिल्कुल निरुत्तर थिएँ, तर पनि म खुसी नै भएँ। एउटा ठाउँ थियो खुसी हुने। त्यसलाई आफ्ना आवश्यकता विचारहरूको पोषण दिएर अनेक आकार प्रकार ढाली जबरजस्ती दुखी हुन मन लागेन। कमसेकम त्यस क्षण म मुस्कुराएँ, हाँसेँ, खुसी भएँ। त्यहाँ बितिरहेको समयको माग यही थियो। अतीतलाई यो कुरा सुनाएँ, ऊ पनि निकै खुसी थियो। फोन राखेँ, तर के कसरी नेपाल जाने? दिमागमा कुनै किसिमको खाका तयार हुन सकिरहेको थिएन। निकै सोचे, बाबा मम्मीलाई जानकारी दिउँ कि नदिउँ? एक मनले भन्यो, आखिर कहिलेसम्म लुकाएर सम्भव छ? एक दिन त भन्नै पर्छ। मैले अतीतलाई बाबा पोजिटिभ हुनुहुन्न भनेर भनेकी नै थिएँ, तर वास्तवमा मैले यो सब कुरा बाबा समक्ष राख्न सकेकी नै थिएन। मलाई थाहा छ बाबा यो कुरामा मरिगए कन्भिन्स हुनुहुन्न, मम्मी पनि मान्नुहुन्न, कोही मान्दैनन्। मलाई डर लागिरह्यो सधैँभरि। बाबासँग भन्नु भन्दै कति पटक उहाँको अगाडि नपरेकी होइन, तर मैले सकिनँ, कहिल्यै सकिनँ र अतीतसँग झुट बोलेँ। यो भनेर के मैले बाबासँग कुरा गरिसकेको छु। विचारहरूको धेरै मन्थन गरिसकेपछि यो निष्कर्षमा पुगेँ। म घरमा कुनै पनि किसिमको नोटिस नदिइकनै दिल्लीतिरबाट धनगढी छिर्छु। काठमाडौँ हुँदै जानु खतरायुक्त थियो, जो कोहीले पनि देख्न सक्दैन थियो। मेरो अपराधको प्रमाण जहाँ जसरी पनि चुहिन सक्थ्यो, त्यसैले त्यो रिस्क लिन सक्दिनँ। टिकट कन्फर्म गरेँ। भाइलाई चाहिँ एक म्यासेज गरिदिएँ, 10 दिनसम्म म अभाइलेबल हुँदिनँ। एसएमएसहरू छन्, निकै व्यस्त रहनेछु। फेसबुक पनि डिएक्टिभ गर्दैछु। बाबा मम्मीलाई यही खबर भनिदिएँ। मस्को ट्रान्जिट हुँदै जाने टिकट लिएँ। टिकट कन्फर्म गर्ने बेलामा एकपटक मारालालाई पनि भने, हिँड माराला, जाउँ हाम्रो देश, हाम्रो बिहामा। I wish. मारालाले अफसोसले भरिएको मुस्कान साथ भने, यही मन्डे मेरो एक्जाम छ, फेरि भिजा प्रोसेसिङका काम गर्न कति दिन लाग्ने हो केही थाहा छैन। मलाई थाहा थियो ऊ जान सक्दैन थिए, तैपनि एक फेर लोकाचार देखाइदिएकी थिए। तर ऊ मलाई छाड्न एयरपोर्टसम्म आए। छुट्टिने बेला हग गरी भने, साया, wish you a happy married life. म मुस्कुराउँदै सुटकेस घिसार्दै लमक लमक डिपार्ट्सतर्फ बढेँ। यो हो सुबिन भट्टराईद्वारा लेखिएका साया उपन्यास र यस च्यानलको पार्ट 2 सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा यस्तै खालका अडियो बुकहरू सुन्नको लागि कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला।